कतिखेर गएछ यार?
कसरी हो?
ओभरटेक गरेर।
बिस्तारै ल्याउनु पर्दैन? के छ लोड? भयो फेरि यहाँ कल्याण भयो तिम्रो। अब के गर्ने? त्यहाँ खाली गर्नु पर्यो।
अँ, खाली नगर त। के भने?
खाली गर्नु पर्यो भने मेसिनले लोडमा हुँदैन।
टिप्परले के गर्दा गयो रे?
ओभरटेक गर्दा।
टिप्परले ओभरटेक गर्दा साइड दिँदा चाहिँ गएछ। धन्न राम्रो ठाउँमा भित्तामा गएछ। म यस्तो यस्तो भिरमा भइदिएको भए। आहा, यहाँ दामी देखियो त। ठाउँ त राम्रो छ, बाटै राम्रो छैन।
हर्रे पछि आउँछ क्या, राम्रो
ए, सिन त राम्रो छ, बाटो नि बनाइरहेको थियो त त्यहाँ, अहिले के गरे?
वाल ठिक गरेर अलिकति।
यो बाटो त फोर लेन भइदिएको भए आहा। भर्खरै रहेछ क्या होइन गाडी गएको नि? भर्खरै रहेछ क्या गाडी गएको? आहा। त्यहीँनिर छिन्चुमा कति गर्मी थियो, यहाँ कति मजा आइरह्यो। आहा, कस्तो हावा चलेको क्या। भिडभाड पनि निकै छ त। काँक्रा।
टमाटर अर्ग्यानिक हो यहीँको?
है, अर्ग्यानिक होला कि यतैको यो टमाटर काँक्राहरू यहाँ पनि फलाउँछन् रे कि। अहिले हामी रत्न राजमार्गमा छौँ। कोहलपुरदेखि सुर्खेत जोड्ने सडक खण्डको बिचमा हर्रे भन्ने ठाउँमा छौँ हामी। अहिले सुर्खेतबाट नेपालगञ्ज जाने क्रममा छौँ। हर्रेको आर्मी ब्यारल भन्छ नि चेकपोस्टमा, नै नखाने काँक्रा। हर्रे सुर्खेतमा छौँ हामी। अब एकदमै छिन्चुमा चाहिँ हामी एकदम गर्मीमा थियौँ भने यहाँनिर आइपुग्दा त एकदम चिसो मौसम क्या। यस्तो ठाउँमा हो क्या वास्तवमा बस्नको लागि एकदम उपयुक्त ठाउँ भनेको त।
पुरै अँध्यारो छ। के सामान किन्दै थियो तिमीले? आहा, हेर त यो ठाउँ।
गोरुको भन्दा कम छैन।
अँ क्या अब हेर न, उता हेर त्यस्तो, उता हेर त्यस्तो घाम लाग्छ, छिन्चुमा त्यस्तो घाम लाग्छ, तर यहीँनिर चाहिँ यस्तो बाबा चिसो। त्यहाँ बबैमा हेऱ्यो भइगयो भने कस्तो गर्मी छ होइन। ए
गोरुको
दामी छ यहाँ भयो। अनि गुराँसेमा सेम छ के। यहाँनिरका टर्निङहरू सही छन् होइन, सानो चट्ट गाडी खतरा देखिनेवाला छन् कि।
यहाँनिर लगाउने।
लगाउने हो? अँ लगाएर फ्रेस भएर ठाउँ देखाएर जाउँ। ओहो भिर पनि यहाँ त पहिले ए अस्ति बाटो ब्लक भने यहीँ रहेछ त्यसो भए होइन। साथीहरू हेर्न सक्नुहुन्छ बाटो यहाँनिर चाहिँ एकदम पहिरो खसिरहने र बाटो ब्लक भइरहने गर्दछ। आम्मा बस्नु खतरा। एउटा ढुङ्गा त त्यहाँ बिचमा आएर अड्डे हेर न ऊ।
ओहो, उ त्यो ढुङ्गा हो।
अँ त्यही त त्यहाँनिर अड्डे त्यो कतिखेर झर्छ अब। हो यो ढुङ्गा त्यहीँ अड्डिरह नि त। हाम्रो नवीन बोहरा ब्रोको गाडी हो यो, खतरै छ। कस्तो अँध्यारो छ है त्यहाँनिर। बबैतिर कस्तो घाम लाग्छ, यहाँनिर यस्तो कुहिरो लागेको। काँक्रा कस्तो छ भाइ? लोकल हो नि यहाँको, त्यही भएर। आहा त्यहाँबाट उताबाट एउटा गाडी आउनु पर्ने कि सही देखिन्थ्यो यहाँनिर। सही छ यार, तर यो ठाउँ चाहिँ यस्तो टर्निङ त्यहाँनिर चट्ट गाडी आइदिएको भए दामी देखिन्थ्यो। यहाँनिर छैन अब गाडी, के गर्ने।
यो हाम्रो सल्लाहको रुख भनेर भन्दैन।
कस्तो अरे?
हाम्रो सल्लाह गोकर्ण।
तिम्रो नाम के हो? घर कहाँ हो?
गुलरिया।
बर्दिया हो?
उहाँ महेन्द्रनगर गुलरिया।
ए उता पनि छ गुलरिया भने?
अनि
ए बर्दिया भन्दैन न त गुलरिया भने।
ए कुर्ता निकाल त, कुर्ता लगाएर देखियो।
गाडी नै लामो छ त, 24 फुटा हो क्या। बाइकहरू बाइक होला, बाइक कि अटो हालेर आएको छ यसमा। गाडी बिग्रिएको छ क्या, घाँस झुन्डाएर हिँडिरह त। हाँसिरहेछन् केटाहरूले, चिने क्या हो।
चिने चिने जस्तो गऱ्यो।
गाडी अलि अगाडि आयो, मैले पछाडि भिडियो गरेँ कि।
नम्बर वानमा।
पुरा बाफ उडिरहेछ।
माथि आउने बेला यहाँ
यो चाहिँ हर्रेमा फलेको एकदम लोकल अर्ग्यानिक काँक्रा, मिठो रहेछ।
यो बनायो भने त सायद बङ्गलाको नाउँदेखि वाला क्वालिटीको यहाँ नेपालमा बिहा।
मेरो मोबाइलबाट
हानौँ न त भिडियो फोटो गरौँ न।
के भएर
हजुर, भिडियो बनाउनु।
कहाँ हो?
ए माया।
कति 3 सोलीको हर्न हो यो?
6 सोली हो।
6 सोली हो? सानो छ त आवाज त यार।
यो फेर्नु पर्ने छ क्या। छिन्चुदेखि हामी अहिले झरेर यो अब बबई पुगिरहेछौँ। र जुङ्गे चाहिँ ड्राइभ गर्दै हुनुहुन्छ है।
उता बबईबाट उता चाहिँ अलि राम्रो छ कि होइन सायद?
त्यहाँ पनि त्यस्तै छ माथि त।
त्यस्तै बनायो खल्ता खुल्टाले? बनाइरहेको।
बनायो। भोलो लोड भयो क्या, अनि पर्खी बोकिने हो। ल, ल। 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 ल, हेर, बाटो हेर, अब यस्तो छ है हालत बाटोको।
गाडी बिग्रिने हरेक कुरा हुन्छ यो बाटोमा, एक्सिडेन्टहरू हुने। अलि सरकारले पनि यतातिर ध्यान दिनु पर्यो।
अस्ति बिहे गर्दा अलिकति कपाल दारी काट्यो क्या सबै, त्यही भएर हल्का अलिकति नत्र त पहिला धेरै बुढो मानिँदो रहेछ क्या।
ए।
त्यति गराउँछ यार। यहीँ रोक्नुपर्छ होला यार, यो अगाडि ल्याइनुपर्छ।
यतादेखि हाल्नु न, यता।
अहिले हालिदिउँ।
गाइस, बबाई पनि गयो है। साँझ अपलोड हुन्छ।
अब हेरौँ कहाँ बसाइ हुन्छ।
यहीँ बसौँ नि त आज।
उता बसौँ न, जाऊँ न उता भेटौँ कहाँ छ साथीहरू, के छ मौसम। मौसममा नत्र सबै सँगै। त्यो गाडी जहाँ छ त्यहीँ रोकौँ त। त्यहाँ सोध्नलाई के छ?